नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी परिवर्तित राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक साध्यबहादुर भण्डारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ भण्डारी सर यहाँलाई।
धन्यवाद।
साध्यबहादुर सर, अब यो पछिल्लो समीकरण, पछिल्लो उथलपुथल भनौँ होइन, प्रचण्डकै भाषालाई चाहिँ सापट्टि लिएर भन्ने हो भने म हुन्जेलसम्म त उथलपुथल भइरहन्छ। संसदमै रमेश लेखकले पनि कुनै बेला भनेका थिए, यदि धोका पाएका शक्तिहरू एक ठाउँमा आयो भनेदेखि के हुन्छ भनेको, लगभग त्यसको रिफ्लेक्सन अहिले देखेको अवस्था रहेको छ। धोका पाएका, प्रचण्डबाट धोका पाएका शक्तिहरू एक भएर चाहिँ राम्रो ट्र्याक समाउनलाई यो चाहिँ पछिल्लो गठबन्धन भएको हो कि अथवा चाहिँ यो कहाँनिरको कनेक्सन चाहिँ टुटेको अवस्था रह्यो, किन आज यो अवस्था सृजना भयो?
कहिलेकाहीँ कमल हिलोमा फल्छ,
फल्छ, फुल्छ।
फुल्छ। हिलो भनेको तपाईँको चाहिँ अत्यन्त दुर्गन्धित वस्तु हो।
हो।
दुर्गन्धित वस्तुले पनि सुगन्धित वस्तु दिन सक्छ भन्ने कहावत त हामीले कमल फुलेको हेर्दाखेरि देख्न सक्छौँ। तर यो संसारमा नहुने दुर्लभ घटना जस्तो हो यो। त्यही एउटा मात्रै चिज फल्छ, फुल्छ, अर्को चिज फुल्दैन हिलोमा। यो अहिले जुन खालको गठबन्धनको पूर्व तयारी हामीले सुनिरहेछौँ, मलाई रहेछ यो 80% नेपाली काङ्ग्रेस र एमालेको बिचमा तय भयो, टुङ्गिएको छ, तर 20% अझै बाँकी छ।
हो।
अब प्रचण्डजीले चाहिँ त्यो 20% भित्र खेल्ने तयारी गरिराख्नु भएको छ
उनको हकमा अब 27-28 दिन अझै छ, यदि विश्वासको मतसम्मको प्रोसेस अगाडि बढ्यो भने।
स्थितिलाई हेर्ने हो भने। अब यसले के देखाउँछ भन्नुहुन्छ भने यो गठबन्धन जरुरी थियो कि थिएन, अथवा अहिलेको सरकारले जुन गरेको छ, प्रचण्डजी आइसकेपछि अगाडि बढाएको राष्ट्रघाती परियोजना भनौँ न, उहाँले गर्न त के देखाउनु भयो र, होइन? नागरिकता विधेयक पारित गराउनु भयो, 9 महिनासम्म चाहिँ संसदमा अर्को राष्ट्रपतिले 9 महिनासम्म थन्क्याएर राखेको चिज, अथवा चाहिँ उनले खारेज गरेको भन्नुपर्छ, त्यो 15 दिनभित्र सही गरेन भने त्यो खारेजै हुन्छ त्यो।
राखेको चिज
अनि नयाँ संसद आइसकेको थियो, सर्वोच्च अदालतमा मुद्दा थियो त्यही राष्ट्रपतिको विषयमा, तर वर्तमान गद्दार राष्ट्रपतिले सर्वोच्च अदालतलाई लात हान्यो र संसद संविधानलाई लात हान्यो। संविधानमा काहीँ पनि छैन 9 महिनापछि कुनै विधेयकमा सही गर्ने कुरा, प्रधानमन्त्रीको सिफारिसमा काहीँ पनि लेखेको छैन। फेरि हामी संविधान पल्टाएर हेरौँ न, होइन? त हाम्रो तपाईँको सबैभन्दा सर्वोच्च संस्था नै संविधानलाई कुल्चेर हिँड्न थालिसकेपछि, विदेशीहरूको स्वार्थको लागि हिँड्न थालिसकेपछि यो एक यस्ता घटना अत्यन्त स्वाभाविक जस्ता देखिन्छन्, तर यो स्वाभाविक छैन।
के कारणले गर्दाखेरि पछिल्लो समीकरण बन्यो? त्यो अस्वाभाविक गतिविधि चाहिँ के के रह्यो?
हो के के रह्यो?
अब भन्नको लागि चाहिँ राष्ट्रिय सहमतिको लागि, स्थायित्वको लागि यो गठबन्धन बनेको हो भन्ने किसिमको म्यासेज कङ्ग्रेस र एमालेको तर्फबाट फ्लो भइरहेको छ होइन, तर नेपाली जनता मान्न तयार भइरहेको छैन।
अब मैले के देख्छु भन्दाखेरि
तपाईँले नि शब्द प्रयोग गर्नुभयो नि होइन, के चाहिँ त पछाडिको षड्यन्त्र के त?
हो, यो तपाईँको अहिले अत्यन्त ठुलो चर्चामा रहेको तपाईँको विषय भने गिरिबन्धु टी स्टेट
नक्कली भुटानी।
अथवा 443 बिघाको जमिनको स्वामित्व जो जङ्गल हो, होइन, त्यसलाई कुनै व्यक्तिको नाममा दर्ता गराएर त्यहाँ चाहिँ ठुलो सहर बसाउने एउटा परियोजना, जसको प्रायोजक दीपक मल्होत्रा, जसको चाहिँ नि तपाईँको कमरेड केपी ओलीको सबैभन्दा ठुलो विश्वासपात्र, त्यो कामको सबै जिम्मेवारी दिएको, त्यो त सर्वोच्च अदालत फाइनलै भयो, होइन, कि त्यो जङ्गलमा परिणत हुन्छ भनिसकेपछि अरबौँ रुपियाँ त त्यसबाट उठाएर खाइसकेका छन् नि त उहाँहरूले।
हो। हो।
एउटा त त्यो एउटा ठुलो भ्रष्टाचारको काण्ड हो त्यो, होइन? हुन त अरू पनि सतहमा आइरहेका छन्, होइन, आइरहेका छन् नि त तपाईँको चाहिँ नि यो के अरे पतञ्जलि योगपीठका कुराहरू, ऊ त झन् विदेशी नै हो होइन, आइरहेका छन्।
आइरहेछ।
अब के के भएको त्यो भित्र पसेर हेरौँला भोलि होइन। तर यस्ता केही न केही चिजहरू एउटा एउटा घटनाले चाहिँ नि मिडिया तातिरहेको छ। अर्कोतिर आर्जु देउवालाई चाहिँ एसिया देशभरिकै सबैभन्दा भ्रष्ट महिलाको रूपमा गन्दा रहेछन् अहिले मिडियाहरूले र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले होइन। अब उहाँको थाप्लोमा चाहिँ अहिले चाहिँ टिकापुर घटना, आफ्नो छोरोको लागि अरबौँ रुपियाँको घोटाला गरेर चाहिँ आर्जन गरेको पैसाको चाहिँ तपाईँको चाहिँ त्यो जोडेको पैसा,
जग्गा काठमाडौँमा मात्रै रोपनीका रोपनी जग्गाहरू छन् भनिन्छ।
हजुर। अब त्यसपछि चाहिँ भुटानी शरणार्थी, अब भुटानी शरणार्थीले उहाँलाई किन पेल्यो त भन्दाखेरि बेचन झा समातिसकेपछि मुख्य स्रोत चाहिँ बेचन झा रहेछन्। भुटानी शरणार्थीको मुख्य स्रोत चाहिँ बेचन झा, जो आजसम्म 2 वर्षसम्म उनी लुकीछिपी बसेका थिए। जब उसलाई सिआइबीले समात्यो, समातिसकेपछि आर्जु देउवाको पनि निद्रा परेन। अब एकातिर गिरिबन्धु टी स्टेटले कमरेड ओलीजीको निद्रा नपर्ने, अर्कोतिर आर्जु देउवाको निद्रा नपर्ने, यो दुईटा निद्रा नपर्ने बीचको समीकरण देख्छु मैले चाहिँ सतहबाट हेर्दाखेरि, जो नेपाली राजनीतिको सबैभन्दा हास्यास्पद, दुर्गन्धित र लज्जास्पद घटना हो भन्ने मलाई लाग्छ यो घटना।
यो घटना।
बुझ्नु भएन कि होइन? किनभने हामीले ठुलो बलिदान गरेर 46 सालको परिवर्तन ल्यायौँ, 62-63 सालमा परिवर्तन ल्यायौँ। मान्छेको त अब 17,000 मानिसको बलिदान त माओवादी आन्दोलनभित्रै भयो, कथित जनयुद्ध भनेर होइन, भारतको प्रयोजनको लागि भयो भनौँ न हाम्रो नेपालीहरूको हत्या। अब त्यो खालको स्थिति हाम्रो अगाडि एकातिर आएको थियो। यो बिचमा चाहिँ गठबन्धन सरकार बनिसकेपछि शेरबहादुर देउवाको पालामा होस्, प्रचण्डको पालामा अनन्त राष्ट्रघातको श्रृङ्खलाहरू चले। यो सरकार त्यो राष्ट्रघातको श्रृङ्खलालाई सच्याउन बन्न खोजेको होइन।
यो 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 समीकरणमा फेरबदल उथलपुथल चाहिँ किन भइरहन्छ भन्ने कुरा कि अब विगतमा पनि त तपाईँको कुनै बेलामा कङ्ग्रेस र माओवादीकै सरकार थियो, फेरि माओवादी एमालेसँग मिल्यो, फेरि कङ्ग्रेस, फेरि यो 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 किन भइरहन्छ, यो गन्जागोल किन भइरहन्छ भन्ने कुरा कि
पहिला होइन, यो भइरहनुको कारण चाहिँ के छ भने यो हाम्रो दक्षिणतिरको छिमेकी मित्र राष्ट्र जसले नेपाललाई चाहिँ हरमेसा अस्थिर बनाउन चाहन्छ र अनि त्यसबाट परिचालित पात्रहरू यहाँ संसदमा छन् र संसद सञ्चालन गर्ने शक्तिमा छन्।
यो जुन आवरणमा देखिएको हाम्रो उथलपुथल छ नि, सर्फेसियल देखिएको जुन उथलपुथल रहेको छ, यसको पर्दा पछाडिको गेम भनेको चाहिँ बाहिरबाट कसैले चाहिँ परिचालित भएर मात्रै हो अथवा चाहिँ मुलुककै हाम्रै नेतृत्वमा चाहिँ केही कमजोरीहरू भएको कारणले गर्दाखेरि चाहिँ सृजना भएको हो भन्ने कुरा।
होइन, स्वत भन्न सकिन्छ नि, स्वत भन्न सकिन्छ। तपाईँको चाहिँ नि समस्या पर्नासाथ प्रचण्डजी पनि दिल्ली नै धाउनुहुन्छ। अब चाहिँ नि तपाईँको भाइटिका लगाएर चाहिँ नि राखी बाँधेर तपाईँको चाहिँ नि आर्जु देउवाले त तपाईँको चाहिँ नि भारतीय नेताहरूलाई तयारी गरेरै राख्नु भएको छ।
आर्जु म्याडमले नेतालाई
अब त्यसैको इन्फ्लुएन्स देख्छु मैले चाहिँ, जब आर्जु देउवा साँच्चै समातिने एउटा स्थिति बन्यो र अझ मैले सुनेको मिडियामा पनि पढेको, बुझ्नु भएन कि अस्ति असार 15 गते जुन दिन घटना घट्यो, घटना घट्ने दिन आर्जु देउवाको बुढा नीलकण्ठको घरलाई चारैतिरबाट सिआइबीले घेरा हालेको थियो।
त्यो होइन भन्ने कुरा आइसकेको छ, सिआइबीबाटै होइन भन्ने कुराहरू आइसकेको छ।
हुनसक्छ, त्यो नाटक मात्रै नै हुनसक्छ होइन। तर आर्जु देउवा फेला पर्नु भएन। नपरिसकेपछि त्यहीँबाट सिधै आर्जु देउवाले गाडीसाडी मगाएर चाहिँ बालकोट जानुभयो र 3 घन्टा 3.5 घन्टा बालकोटमा संवाद भइसकेपछि यो घटना घटेको छ। बुझ्नु भएन के? केही दिन अगाडि कङ्ग्रेसले अर्को एउटा यो केपी ओलीलाई प्रेसर दिनको लागि गिरिबन्धु टी एस्टेटको मुद्दा चाहिँ अब हामीले सदन र सडकमा उठाउनुपर्छ भन्ने कुरा चाहिँ सर्फेसली बाहिर चाहिँ छलफल चलाएको छ।
सायद त्यो डर पनि होला।
अब यसले गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई छोपछाप गर्नको लागि दुईटा पार्टीको बलिदान भएको छ। मैले हेर्दाखेरि एकातिर काङ्ग्रेस जो चाहिँ 2003 सालदेखि स्थापना भयो, जसले नेपालको प्रजातन्त्रमा महत्त्वपूर्ण भूमिका पनि खेल्यो। अझ त्यसमा चाहिँ नि तपाईँको बीपी कोइरालाले त तिनवटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो पार्टी, बुझ्नु भएन के, त्यो पार्टीको अवसान एउटा भ्रष्टाचारीलाई लुकाउनको लागि सिँगै पार्टीको बलिदान। अब अर्को आरजु देउवाको भ्रष्टाचारलाई छोपछाप गर्नको लागि नेकपा एमालेको फेरि अर्को बलिदान। यो चाहिँ कम्युनिस्ट आन्दोलनको विरासतमा देखा परेको लज्जास्पद स्खलन हो। बुझ्नु भएन के स्खलन हो। म तपाईँलाई यहाँ एउटा घटना चाहिँ एकदम महत्त्वपूर्ण छ, कति मान्छेले थाहा छैन, ख्याल गरेका छैन, थाहा छ ख्याल गरेका छैन।
ख्याल गरेका छैन।
माओवादी कसरी चकनाचुर भयो? आज 39 टुक्रामा छ माओवादी,
छन् टुक्रा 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 छन् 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 छन्,
टुक्रा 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 टुक्रा, 8-10 जना 8-10 जना 8-10 जनाको समूह बनाएर टुक्रेर बस्नेहरूको सङ्ख्या 39 पुगेको छ भनेर त्यहाँका साथीहरूले बताइराख्नु भएको छ।
झुन्ड छन् छन्। हो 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 नि हो नि।
त्यो 39 टुक्रामा चाहिँ तपाईँको माओवादीलाई ल्याउने काम 2068 सालको असार ताका हुनुपर्छ, असार साउन ताका धोबीघाट बैठक हो। जुन धोबीघाट बैठकले प्रचण्डको चाहिँ तानाशाहीकरणको विरुद्ध चाहिँ तपाईँको पार्टीमा चाहिँ तपाईँको अन्तर्विरोध सञ्चालन गर्ने एउटा निर्णय गर्यो। अर्को डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने निर्णय गर्यो। त्यो धोबीघाट बैठकपछि जब बाबुराम भट्टराई प्रधानमन्त्री बने अनि माओवादी चाहिँ फुट्न सुरुवात भयो र टुक्रा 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 भएर अहिले माओवादी राष्ट्रिय पार्टीको रूपमा छैन।
हो। अब त्यसलाई अहिलेको अब अहिले चाहिँ त्यसलाई कसरी चाहिँ हजुरले चाहिँ लिङ्क गर्न खोज्नुभयो अहिलेको?
अब अहिले यो पनि मैले के देख्छु भन्दाखेरि कमरेड केपी ओलीको पार्टीभित्र देखा परेको जुन निरङ्कुशता थियो, त्यो निरङ्कुशताको विस्फोट कुनै ठाउँमा गएर हुन्छ भन्ने त हामीलाई लागेकै थियो। बुझ्नु भएन के, सबैमाथि हस्तक्षेप गर्ने, सबैलाई चाहिँ तपाईँको आफ्नो कब्जाभित्र राख्ने र मानिसहरूलाई बोल्न नदिने प्रजातन्त्रमा पनि जुन खालको निरङ्कुशता थियो, त्यो निरङ्कुशताको अवसान अब कसरी भयो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि भ्रष्टाचारलाई ढाकछोप गर्ने परिणतिपूर्ण घटनाबाट चाहिँ त्यो पटाक्षेप भयो। अब के भयो? मलाई के लाग्छ, केपी ओलीको नेतृत्वमा बन्दैन सरकार, त्यो 80% उनीहरूले निर्णय गरेका छन्।
किन किन किन?
किनभने काङ्ग्रेस हाताहातीमा बाँच्ने शक्ति हो, होइन? 3 वर्षको कार्यकालमा केपी ओलीलाई 1.5 वर्ष र 1.5 वर्ष चाहिँ तपाईँको शेरबहादुर देउवा हो। शेरबहादुर देउवा त अत्यन्त जीर्ण भइसक्नुभयो नि त, झन्डै 80 वर्षको वरपर हुनुहुन्छ, हिँड्न चल्न सक्नुहुन्न, बोल्न राम्रोसँग सक्नुहुन्न, होइन? अब उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि शरीरभरि चाहिँ नि तपाईँको र्यालको र्याल काटिराख्नुहुन्छ उहाँले, त्यस्तो खालको एउटा।
त्यो व्यक्तिगत रूपमा अब यो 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 किन अहिले यो तुरुन्तै केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दैन भन्ने तपाईँको बुझाइ?
अब किन बन्दैन भन्दाखेरि यो अन्तर्राष्ट्रिय खेलाडीको रूपमा, यो अन्तर्राष्ट्रिय कुचक्र चलाउन सक्ने व्यक्तिको रूपमा प्रचण्डजी हुनुहुन्छ।
यो 30 दिन यो यो 25-26 दिनमा चाहिँ केही त्यस्ता खेलो फड्को हुन सक्छ भन्न खोज्नुभयो?
अझ 28 दिन बाँकी छ, 27-28 दिन। त्योभित्र यदि चाहिँ नि फर्मल्ली हामी सरकारमा बस्दैनौँ, तपाईँ एकलौटी सरकार चलाउनुहोस् भनेर शेरबहादुर देउवालाई भन्यो भने त्यो अवसर काङ्ग्रेसले फेला पार्ला, काहे फाल्ला?
कसले कसले केपी ओलीले, प्रचण्डले समर्थन दिने, तर चाहिँ एकलौटी रूपमा चाहिँ तपाईँ नै चलाउनुहोस्।
प्रचण्डले तपाईँले चलाउनुहोस् भनिदियो भने के भन्छ, के हुन्छ? काङ्ग्रेसको एकलौटी सरकार हुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ अब 7वटा प्रदेशमध्ये उनीहरूले आदि आदि गर्ने वा एकलौटी गर्ने, अब त्यस्तो खालको जुवा पनि फेरि खेलिराखेको मान्छे हो प्रचण्ड। जुवा खेल्नकै लागि उसले चाहिँ तपाईँको राजीनामा नदिएको।
बुझ्नु भएन के? त त्यो गेम बाँकी छ, अब त्यो पटाक्षेप हुन बाँकी छ, बुझ्नु भएन के? यदि त्यो पटाक्षेप भयो भने एमाले त भ्रष्टाचारीहरूको संरक्षण गर्ने पार्टी हो भनेर त आम रूपमा गयो नि संसारभरि, हो कि होइन भन्नु त? र केपी ओलीकै के अरे हातमा चाहिँ नि सरकार चल्यो।
थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ साध्यबहादुर भण्डारी। पुनः स्वागत छ यहाँलाई साध्यबहादुर सर।
धन्यवाद।
अब यो साध्यबहादुर सर, हामीले यसरी चाहिँ पछिल्लो राजनीतिक समीकरणको कुराकानी गरिरहँदाखेरि अहिले यो वर्तमान सरकार, वर्तमान गठबन्धन बन्नुको पछाडि भनेको चाहिँ मूल कारक भनेको फेरि एकपटक प्रचण्डले चाहिँ उथलपुथल सुरु गर्न थाले। मसँग त म्याजिक कार्ड छ, मलाई बाइपास गरेर कोही जान सक्दैन भन्ने एउटा किसिमको उनको अहमता, उनको आत्मविश्वास र त्योदेखि बाहेक र उनी आफैले पनि पछिल्लो समय चाहिँ नेपाली कङ्ग्रेससँग नजिक भएर चाहिँ यो चाहिँ राष्ट्रिय सहमतिको सरकारका कुराहरू उठाइरहेको कारणले गर्दाखेरि एमाले र कङ्ग्रेस मिलेको भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् होइन। यो भित्र त्यस्ता केही सत्यताहरू छन् अथवा चाहिँ राष्ट्रिय सहमतिको सरकार फेरि पनि बन्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो तिनटै दल फेरि एक भएर अगाडि बढ्न पनि सक्छन् कि अथवा चाहिँ अघि तपाईँले भने जस्तै हुनेवाला चाहिँ केही छैन भन्ने कुरा हो?
पुष्टि छैन, पुष्टि भएको छैन, तर सतहमा भारतको विदेश मन्त्रालयले नेपालमा चारवटा सम्झौता गर्न चाहन्छ। अब नयाँ बन्ने सरकारसँग एउटा त के हो भने प्रचण्डले एयरपोर्ट लगेर चाहिँ भारतलाई अडानी ग्रुपलाई बेच्ने भनेर निर्णय गरे।
गरे
त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनताको छवि बिग्रियो। किन त भन्दा भारतको हातमा नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट गइसकेपछि त नेपालबाट अन्तर्राष्ट्रिय क्षेत्रमा जाने मान्छे पनि
भारतको निगरानीबाट जाने भयो।
भारतको स्वीकृति निगरानीबाट जानुपर्ने भयो। त एयरपोर्टभित्र पासपोर्ट सिस्टम हुन्छ, त्यो पासपोर्ट भारतको हातमा हुन्छ, तपाईँ एयरपोर्टमा पस्नु पनि पाउनुहुन्न, बुझ्नु भएन कि? पैसा उनीहरूले तोके माफीको पैसा तिर्नुपर्छ निजी कम्पनीलाई दिइसकेपछि। त्यस कारण हामीले के आवाज उठायौँ भने निजी कम्पनी नेपालको मात्रै होइन, भारतको मात्रै होइन, नेपालको पनि निजी कम्पनीलाई हामी नेपालको एयरपोर्ट सुम्पिन सक्दैनौँ, बुझ्नु भएन कि?
नो।
किनभने त्यसले अन्तर्राष्ट्रिय क्षेत्रबाट हामी सम्पूर्ण रूपमा भारतको नाकाबन्दीभित्र पर्छौँ र भारतले नेपालमा असङ्गत काम गर्न चाह्यो, नगर्ला, होइन? अनि त्यसको जिम्मेवारी कसले लिने? बुझ्नु भएन कि? 2008 सालमा जस्तो होइन, लबेदा सुरुवाल नलगाएको तर एयरपोर्ट सफा गर्ने नाममा सेना आयो भारतको। त्यो सेनाले पछि गएर हाम्रो 18वटा उत्तरी नाका कब्जा गरेर बस्यो। त्यो त अनुभव छ नि हामीलाई। त एयरपोर्ट नै, अन्तर्राष्ट्रिय एयरपोर्ट नै भारतलाई दिइसकेपछि त त्यहाँ त उनीहरूको सैनिक कमानमा गइसकेपछि त नेपाली जनता उनीहरूको गुलाम हुने भए, बुझ्नु भने?
त्यो एउटा कारण भयो।
त्यो कारण हामीले उजागर गऱ्यौँ बाहिर। उजागर गरिसकेपछि अडानी चाहिँ तपाईँको लगानी सम्मेलनमा आएन।
आएन।
यो एउटा घटना। यसले चाहिँ तपाईँको चाहिँ अहिले भारतले नयाँ तरिकाले के सोचिरहेछ नेपालको एयरपोर्ट आफ्नो कब्जामा चाहिँ राख्नको लागि भने सर्भर जति दिल्लीमा राख्ने, नेपालको एयरपोर्ट सञ्चालन गर्ने सर्भर दिल्लीमा राख्ने, दिल्लीबाट यो एयरपोर्टमा आते जाते मान्छेको सम्पूर्ण रेकर्ड चाहिँ त्यहाँ बसेर सञ्चालन गर्ने, नियन्त्रण गर्ने, यो खालको सोच पनि बनेको कुरा बाहिर चाहिँ सुन्नमा आएको छ।
त्यो चारवटा कारक भन्नु नि, पहिलो यो भयो होइन, अरू
यो पुष्टि भएको कुरा होइन। पहिलो चारवटा कारण, पहिलो यो। दोस्रो, नेपालको सबै सडकहरू, सडक सञ्जालहरू पनि होइन भारतको प्रविधिमा लिएर जाने र त्यसलाई पनि नियन्त्रणमा लिने, बुझ्नु भएन के? तेस्रोमा गएर ब्रोडगेज रेलवे लाइन, अब यहाँ त जर्मनीको प्रविधि अनुसार पूर्व पश्चिम विद्युतीय रेल चलाउने कुराहरू आइरहेको थियो। अब जर्मनीलाई यहाँबाट निकालेर भारतको तपाईँको चाहिँ नि त्यो अङ्ग्रेजको पालाको छ्याक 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 गर्ने रेलको अहिले त सुपर रेल आइसक्यो नि हैन, एक घन्टामा 800 किलोमिटरसम्म हिँड्न सक्ने हैन सुपर रेल आइसक्यो। अब त्यो बेलामा चाहिँ एक घन्टामा जम्मा 5 किलोमिटर 6 किलोमिटर हिँड्ने रेलवेको ब्रोडगेजको चाहिँ तपाईँको सम्बन्ध चाहिँ उनीहरूले गर्न चाहन्छन् भन्ने कुरा आयो। र चौथोमा आएर भारतले एउटा प्रस्ताव गरेर राखेको छ। कमरेड माधव कुमार नेपालले त्यो प्रस्ताव मान्नु भएन 2066 सालमा। 2066 साल भदौको 29 गते हुनुपर्छ। भारतले त्यतिखेर चारवटा प्रस्ताव गरेको थियो। चारवटा प्रस्तावमध्ये एउटा नेपालको चाहिँ एयरपोर्टमा चाहिँ एयर मार्सल राख्ने हो, त्यो त सर्भरै हुइँबाट चलाएपछि यो सम्बोधन भइहाल्यो। दोस्रो चाहिँ सुपुर्दगी सन्धि नै राखेको थियो। सुपुर्दगी सन्धिको 2 नम्बर बुँदामा भारतले के उल्लेख गरेको छ भने तेस्रो मुलुकका व्यक्तिलाई समेत भारतीय फौजहरू नेपालमा निर्बाध हतियारसहित प्रवेश गरेर बुझ्नु भएन के पक्रिन पाउनेछन् भनेर चाहिँ तपाईँको पहिलो, दोस्रो, तेस्रो, पहिलो भारतका अपराधीहरू, दोस्रो नेपालका अपराधीहरू,
नेपालका अपराधीहरू, तेस्रो चाहिँ तेस्रो मुलुकको पनि अपराधीहरू।
तेस्रो मुलुकका अपराधीहरू पनि यदि नेपालमा लुकी छिपी बसेका छन् भने तिनीहरूलाई समेत भारतीय फौजले पक्राउ गर्ने र मुद्दा भारतीय चाहिँ तपाईँको अदालतमा चलाउने, यो चाहिँ प्रस्ताव भएर बसेको छ।
भन्नाले तपाईँले यो चारवटा विषय भनिरहँदाखेरि यो चारवटा काम चाहिँ अब यो एमाले र कङ्ग्रेसको गठबन्धनले नै गर्छ भन्ने तपाईँको बुझाइ।
यो चारवटा काम अब आउने सरकारको हातबाट, अब यो आउने सरकारको हातबाट यो चारवटा कामको परियोजनालाई अगाडि बढाउने
एमाले र कङ्ग्रेसको गठबन्धन।
गठबन्धन भन्ने कुरा छ हैन। यो पुष्टि भएको कुरा होइन हैन, तर यो प्रचण्डले चाहिँ गर्थ्यो फेरि, बुझ्नु भएन कि सबै काम उसको हातबाट गराउँदाखेरि उसलाई भोलि देश निकाला पो गर्ने हो कि त्यतिखेर कसरी संरक्षण दिने भन्ने पनि भारतलाई टाउको दुखाइ होला
अब त्यहाँ उसले त्यसको लागि चाहिँ सेटल गर्ने प्लान पनि त गरिरहेको होला नि, यदि तपाईँको भनाइमा यदि सत्यता छ भनेदेखि।
होला हैन, हो हैन। किन उनी चाहिँ तपाईँको उतैबाट प्रभावित व्यक्ति हुन्, उनीहरूले पनि तयारी गरेको पात्र भए हुनाले त्यो काम उनले गर्थे हैन। अब अहिले मैले के देख्छु भने उनीहरूले तयारी गरेको पात्र भए हुनाले अहिले यो चाहिँ भारतको परियोजनाले केही समय स्थगित गरेर भारतले चाहिँ दबाब दिएर कङ्ग्रेस र चाहिँ माओवादी केन्द्रको सरकार बना भनेर दबाब दियो भने केपी ओली चाहिँ तपाईँको हरिया दाँत राखेर तपाईँको एकातिर पार्टीलाई पनि डुबाउनु भयो उहाँले, भ्रष्टाचारको कवच भनेर, सुरक्षा कवच भनेर सिँगै पार्टी डुब्यो। अब त भ्रष्टाचारको मुद्दा त्यो पार्टीले उठाउनै सक्दैन नि त, उठायो भने नि हास्यास्पद हुन्छ। जब आर्जु देवाको भ्रष्टाचार छोप्नको लागि केपी ओली प्रधानमन्त्री बन्न तयार हुनुभयो भने बुझ्नु भएन के, अब त्यसैले गर्दाखेरि धोबीघाट बैठक जस्तो अब एमालेको स्खलन सुरुवात भयो।
भन्नाले यो भनेको चाहिँ खतराको घन्टी हो होइन? अबको चाहिँ अब
होइन, एमालेको लागि त अब त्यो पार्टीको अस्तित्व माथिको गम्भीर सङ्कट पैदा भइ नै हाल्यो एमालेको कुरा गर्ने हो भने। अब चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको सारा प्रतिक्रियावादी शक्तिले एमालेलाई फेरि पनि यति बदनाम गराएर उसको चरित्रको हत्या गरिदिइसकेपछि सरकार नल्याउनु, त्यो पनि त हुनसक्छ नि होइन त।
तपाईँले यो कुराहरू समाजवादीको नेताको हैसियतमा भनिरहनु भएको त होइन नि है?
होइन, मैले समाजवादी नेता विश्लेषणले त्यसरी आउँछ। अब म तपाईँलाई अर्को घटना भन्न चाहन्छु।
किनभने समाजवादीका नेताहरू त तपाईँको फेरि एन्टी एमाले हो नि त, एकदम हार्डकोर
होइन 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 होइन, तपाईँको परेकै घटना यो हो त। त्यहाँ त तपाईँको चाहिँ नि पार्टी एकता गर्नको लागि भनेर रामबहादुर थापा बादललाई बाहिर रहेका कम्युनिस्टहरूलाई ल्याउनको लागि भनेर केपी ओलीले चाहिँ नि आफ्नो के अरे उपाध्यक्ष बनाउनु भयो। तर उनैसँग आएका मान्छेहरू विसर्जित भएर गए। अब उनीहरू निक्लन बाँकी छन्, भीमरावल निक्लिने तयारीमा छन्। भनेपछि त्यो पार्टीको चाहिँ नि तपाईँको अब बिखराव सुरु भयो, पतन सुरु भयो, पतन सुरु भयो।
एमालेको।
मैले त्यसरी हेर्छु एउटा कुरा। तर एमालेभित्र विवेकशील मान्छेहरू भए हुनाले यो भ्रष्टाचारको चाहिँ नि तपाईँको सुरक्षा कवच बन्ने एमाले पार्टीलाई त्यसको विरुद्ध झन्डा उठाउँछन् भन्ने मलाई लाग्छ। अब दोस्रो समस्या कहाँ आयो भन्नुहुन्छ भने तपाईँले यो घटना किन घटिरहन्छ भनेर भन्नुभयो नि, यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन, बुझ्नु भएन के?
गणतन्त्रको नाउँबाट जुन लोकतन्त्र भनेर हामीले भनिरहेका छौँ, यो बहुमतीय निरङ्कुश तन्त्र हो। बहुमतीय निरङ्कुश तन्त्र भनेको के हो भने तपाईँको फ्रान्सेली लेखक एलेक्सी दे टोकभिलले एउटा लामो विश्लेषण गर्नुभएको छ। अमेरिकन चाहिँ नि तपाईँको प्रजातन्त्रको राम्रोसँग त्यसको व्याख्या गर्नुभएको छ आफ्नो डेमोक्रेसी इन अमेरिका भन्ने चाहिँ नि पुस्तकमा। त्यसले के भन्छ, त्यो सहित पश्चिमा चाहिँ नि तपाईँको विचारकहरू चाहिँ त्यसको पछाडि गए। त्यसले के भन्छ भन्नुहुन्छ भन्दाखेरि लोकतन्त्रको शत्रु होइन, प्रजातन्त्रको शत्रु लोकतन्त्रभित्र देखा पर्ने बहुदलीय निरङ्कुशता, बहुमतीय निरङ्कुशता तन्त्र हो।
निरङ्कुश तन्त्र,
त्यसले चाहिँ नि लोकतन्त्रलाई त खान्छ खान्छ, बदनाम गर्छ गर्छ।
बहुमतीय निरङ्कुश तन्त्रभित्र,
अहिले हाम्रो चाहिँ नि हाम्रो लोकतन्त्र बदनाम हुनुमा मूल कुरा के हो त भन्दाखेरि विवेकहीन मान्छेहरूको हातमा सत्ता
त्यही त, बहुमतीय निरङ्कुश तन्त्रभित्र होइन, तपाईँहरूकै पार्टी पनि अट्यो भन्दाखेरि के होला?
हो। होइन, कतिपय अर्थमा हामीले पनि चाहिँ तपाईँको गल्ती गरेको हुनसक्छ। सच्याउनको लागि मैले दस्तावेज तयारी गरेको छु, मेरो दस्तावेजमा त्यो कुरा उल्लेख छ।
पूरक दस्तावेज भनेर राख्नुभएको छ।
पूरक दस्तावेजमा मेरो त्यो कुरा उल्लेख छ कि नेपालको अहिलेको लोकतन्त्र कस्तो हो त भन्दाखेरि जनतामा उत्तरित हुनु पर्यो नि।
अब तपाईँहरूको
यो चाहिँ निरङ्कुश तन्त्र हो है। लोकतन्त्रभित्र देखा पर्ने लोकतन्त्रको मूल शत्रु होइन, लोकतन्त्रलाई सिद्ध्याउने, प्रजातन्त्रलाई सिद्ध्याउने बहुमतीय निरङ्कुशता हो। बुझ्नु भएन कि? त्यसले गर्दा युवा पलायन आम रूपमा, अराजकता आम रूपमा तपाईँको जाने।
अब लगभग सबैको अलि अन्त्य अन्त्यतिर पनि आउँदैछौँ हामी होइन।
हजुर, अब मैले भन्नु खोजेको के हो भने
अब के त, अबको बाटो के हो? यस्तै हो कि अवस्था बहुमतीय निरङ्कुश तन्त्रबाटै अगाडि बढ्छ कि?
नेपालमा यही लोकतन्त्र पनि मासियो। एउटा प्रतिपक्ष अर्को सत्तापक्ष मिलेर सत्ता चलाउनु भने त प्रजातन्त्र, कथित प्रजातन्त्रको लोप हो नि त, त्यो त सिद्धिएको हो नि त
एक नम्बर र दुई नम्बरको पार्टी दुईटा मिलेर बनाउनु भनेको।
बनाउनु भनेको हो कि होइन भन्नु त। अब संसदमा प्रतिपक्षको आवाज कसले उठाउने?
प्रतिपक्षमा त अरू अरू राजनीतिक दलहरू पनि त बन्न त सक्ला नि त होइन, अरू राजनीतिक दलहरू पनि त शक्तिहीनताको अवस्थामा त होइन नि त।
साना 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 उसले उठाउने राजनैतिक दलहरू जति छन् ती राजनैतिक दलहरू राजनैतिक दल होइनन्, ती व्यक्तिका पकेटभित्रका गुटहरू हुन्।
चाहे त्यो समाजवादीको कुरा गरौँ, एकीकृत समाजवादीको कुरा गरौँ, राप्रपा, राष्ट्रपा लगायतका जति पनि राजनीतिक दलहरू छन्।
चाहे जोसुकै भन्नुहोस्, अहिले गुटको रूपमा छन्, ती राष्ट्रिय पार्टी होइनन् तिनीहरू। आवरणमा राष्ट्रिय पार्टी होला, तर उसले दिने म्यासेजले जनता सम्बोधित हुँदैनन्। बुझ्नु भएन के? अब पहिलो र दोस्रो नम्बरको पार्टीले नै यो खालको सम्झौता गरेर जाने गइसकेपछि नेपालमा 2046 सालमा स्थापना गरेको जनताको ठुलो बलिदानबाट स्थापना गरेको लोकतन्त्र चाहिँ तपाईँको धरापमा मात्रै परेन, यसको अवसान भयो। बुझ्नु भएन कि? नयाँ विकल्पतिर मान्छे जान सुरुवात गर्नुपर्छ। बुझ्नु भएन?
त्यो नयाँ विकल्प भनेको
नयाँ विकल्प भने देशमा जुन खालको सङ्कट अहिले पछिल्लो कालसम्म एयरपोर्ट बेच्ने काण्डसम्म भनौँ न, होइन, 20 करोड रुपियाँ भारतीय राजदूतावासले दिने, नेपालको जलस्रोत सबै भारतको पोल्टामा बुझाउने, नेपालको परराष्ट्र चाहिँ तपाईँको सम्बन्ध सबै सुषमा स्वराज ट्रस्टलाई चाहिँ बुझाउनेदेखि लिएर चाहिँ तपाईँको फुकोट कर्णालीदेखि लिएर त्यो जलस्रोत सबै सिद्ध्याउने र अब त्यसपछि चाहिँ तपाईँको गोरखपुरमा चाहिँ के अरे ट्रान्समिसन लाइनको उद्घाटन गर्ने एमसिसीको अङ्गको रूपमा रहेको यो सबै राष्ट्रघाती मुद्दाहरूले हेर्दाखेरि र नागरिकता विधेयकको कारणले मुलुक चाहिँ सन्निकट घोषणा हुन मात्रै बाँकी हो, सिद्धियो, मुलुकको अस्तित्व सिद्धियो। बचाउनको लागि अब तिनवटा शक्ति फिल्डमा आउनुपर्छ।
त्यो भनेको
त्यो भनेको पहिलो शक्ति वामपन्थीहरू हुन्। वामपन्थीहरू विभाजित छन्। विभाजित वामपन्थीलाई एक ठाउँमा ल्याउने सङ्कल्प हामीले गरेका छौँ। अहिले यो दस्तावेजले गर्छ, विभाजित गरेको छ।
एकीकृत समाजवादले गरेको छ।
अब जाने दोस्रो के हो त भन्दाखेरि त्यो चाहिँ बहुमतीय निरङ्कुशताको विरोध गर्ने लोकतन्त्रवादीहरू जो प्रगतिशील लोकतन्त्रवादीहरू हुन्, ती लोकतन्त्रवादीहरू र वामपन्थीहरू पहिला मिल्न पर्यो।
अर्को अर्को
अनि उनीहरूले देशभक्तहरूसँग मिलेर साझा एउटा सङ्कल्प गर्न पर्यो, मुलुक बचाउने साझा सङ्कल्प गरेर मुलुकको राष्ट्रिय अस्तित्व चाहिँ तपाईँको जोगाउनु पर्छ र त्यो कामको लागि अगुवाई चाहिँ हामीले गर्नुपर्छ भनेर भनिरहेका छौँ।
समाजवादले गर्छ होइन। यो देशभक्त शक्ति भनेर चाहिँ को को शक्तिलाई व्याख्या गर्ने, कसलाई कसलाई व्याख्या गरेछ?
देशभक्त शक्ति भने मुलुकको अस्तित्व को रक्षाको खातिर बलिदान गर्न चाहने जुनसुकै शक्ति पनि हुन सक्छन् देशभित्र।
पूर्व राजाको अस्तित्व स्वीकार्न खोज्या त होइन नि साध्यबहादुर भण्डारीको यो पूरक दस्तावेजमा।
होइन, पूर्व राजाले पनि यदि चाहिँ नि यो मुलुक मेरो हो, यसको लागि मैले योगदान गर्नुपर्छ, मैले बचाउनुपर्छ भनेर त्यसका वरपर रहेका मान्छेले भन्छन् भनेदेखि त्यो स्वागत काम हुन्छ त्यो।
उहाँहरूले त भनिरहनु भएको छ त राजतन्त्र फर्काउनुपर्छ मुलुक बचाउनको लागि।
तर लड्नु पर्यो नि, लड्नु पर्यो नि। नागरिकता विधेयकको विरुद्ध कति लड्नुभयो उहाँहरू, बुझ्नु भएन कि?
उहाँ त राजा हो नि।
एमसिसी विरुद्ध कति लड्नुभयो उहाँहरू, बुझ्नु भएन कि? जुन चाहिँ राष्ट्रघाती मुद्दाहरू थिए, नेपाललाई त युक्रेन बनाउने कुरा थियो नि त एमसिसी मार्फत।
ल साध्यबहादुर सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना सूचनाहरू हाम्रा जनता सामु आम दर्शकहरू सामु राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।